साथीहरू, आज चाहिँ एकदमै स्याड न्युज छ हैन। हाम्रो मोरङ जिल्ला उपाध्यक्ष भागचन्द्र माझी बाबाको असामयिक निधन प्रति एकदमै दुःख व्यक्त गर्दै आज चाहिँ हामी उहाँको पार्थिव शरीरलाई विलायकरण गर्नका लागि जाँदैछौँ काकरमारी हैन। यहाँबाट चाहिँ म र हाम्रो प्रताप दुङमङसा बाङ्गा बाटो लाग्यौँ र एकदमै दुःख लागिरहेछ गाइस। हाम्रो बिचरा भागचन्द्र बाबा जे होस् दुःख बिरामी नभइकन हैन यो संसारबाट बिदा हुनुभयो। त्यसमा केही खुसी पनि सँगै दुःख पनि लागिरहेछ। खुसी यो मात्रामा कि धेरै पीडा सहनु परेन, परिवारलाई दुःख भएन, त्यसमा खुसी। र अर्को कुरा चाहिँ अब अलिक छिटै जानुभयो, त्यसमा चाहिँ अलिकति दुःख छ। हुन त संसारको नियम हो, एक दिन आउनु एक दिन जानु पर्छै पर्छ, हामी पनि अजम्बरी होइनौँ। तर पनि अलिकति आफ्नो मान्छे नजिकको एउटा व्यक्तिहरू यो संसारबाट बिदा हुँदा अलिकति दुःख लाग्दो रहेछ है। त्यसो भएको हुनाले हामी जाँदैछौँ साथीहरू, हेर्नुहोला।
राकेश सर, बिरामी चाहिँ के हो उहाँको?
त्यस्तो केही बिरामी थिएन अरे हौ, नर्मली हुनुहुन्थ्यो अरे। ओके, हामी बाटो लागिरहेका छौँ। हाम्रो एकछिन हाइवे यस्तो छ, हेर्नुहोस्, गडाङ गडाङ कहिले बनिसक्ने गाइस बाटो गाह्रो छ, धुलो खाँदा खाँदा हत्तु भइसक्यो हामी। देखो न यार गाइस, कहिले बनिसक्ने होला यो बाटो। हामी भागचन्द्र बाबाको गाउँ पुग्न लाग्यौँ अब चाहिँ। ल फाइनली हामी भागचन्द्र बाबा घर आइपुग्यौँ। धेरै स्थानीयहरू हुन्छ।
तपाईँ भनेको तपाईँ हो त।
बोलाउँदा हुन्छ।
ए भयो।
हुन्छ। अब उठाउने 3-4 भाइ चाहिन्छ ल। हामीले अब बाबाले सुरु गर्नुहोस् ल यसैलाई। ल हुन्छ। अब हाम्रो बाबाको पार्थिव शरीर हामी अब बिस्तारै यहाँबाट उठाउन लागिरहेका छौँ।
दसनार में
यो चाहिँ
हाँ उटा हात लेबी त।
अब एकछिन हुन्छ ल, अब सबैजना यो उठाउनुको लागि आइदिनुहोस् सबैजना।
दसनार ओते।
अर्को
हेलो।
उटा नै छ कुन बाङ्गा।
नहीं हेले उठाको तर मखे त तर मखे।
तो वो करे नहीं मौसी का नहीं था छाप का छाप नहीं था का छाप नहीं था तो वो कर ऊपर लाग कर की नहीं दलकेश।
भरे त अवस्था हुँदैन। छोटो मेरो। तपाईँहरू सक्दै हुनुहुन्छ होला नि। दियो कलश अगाडि ल्याउनु न। उता म ओ मम्मी, दियो कलश अगाडि यता उयो त्यो यसको अगाडि ल्याउनु न। कहाँ राख्ने होला फेरि?
जाँदैछ होइन त सर? जाँदैछ। ल है, हामी सतरा मलामी जाँदैछौँ। गरम बाख्रा पो रहेछ त अनि। ओ झा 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 पुरा लाइन लागेर हिँडिरहेको छ।
नामै सिरिङ घाट छ। शिवजीको मूर्ति हेर्नुहोस् गाइस। ओके ल ल ल ल हामी आयौँ।
खोइ पानी त छ नि त।
तेरो हट्टी कता हो?
यो तल्लो बाटो
उयो तेरो हट्टी त्यहाँ उयो छ नि
मसान घाट, ए उयो आर्यघाट। अँ
फुलबारी जानु राइट।
ए ल, अब कति लाग्छ समय? अझै 10 मिनट। आमै हो। ल गाइस गाइज गाइज निच भरे पनि हामी यही बाटो आउनुपर्ने हुन्छ होला। ल हामी कोशी आइपुगेको अवस्था आयो। अहिले चाहिँ हाम्रो बाबाको नाम त के पो?
भागचन्द्र माथि बाघ।
भागचन्द्र। भाग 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 यहाँबाट झर्दो। ल यहाँ।
हरिओम हरिओम।
हरि बोल।
हुन्छ। हरि बोल हरि बोल। खै ल्याउनु।
मासतिर मासतिर उत्तरपट्टि,
शिर उत्तरमे।
उत्तरपट्टि उठाइए क्या हाल, उठा उठा कजिन।
उठाओ आ बिस्तार बिस्तार।
ज्वाइँ त अनि
सौनामे चारो मर इने ठेकाने जियो बुझ तीन पाक।
बाली थाहा नि उटा
सल्लाह राख्नु लगा छे त्यहाँ नि सल्लाह
सल्लाह नै सल्लाह
यहाँ जगाओ नि।
चौका त छुवा
पूर्वमा।
सारा मर चौका
भयो।
तीन चोटि घुम रे,
तीन चोटि घुम्ने सौना एकचोटि पहिला तौ लगा
तो आगे लगा एक चोटि लगा नि चारवटा कोना में खोटलाई चाहिँ वो हने के चारवटा में लगा।
छुवाएर।
हाँ खाली वहाना में खोटलाई जे रंग के वहाना में लगा दो। जय
जय शिवशङ्कर।
शङ्कर जय श्री राम श्री सीता।
यो भागचन्द्र बाबा शुभ यात्रा हजुर जाँदै गर्नुहोस्, पछि हामी पनि आउनु बाटो त्यही हो।
हजुरहरूको अब अन्तिम बिदाई।
अन्तिम बिदाई भागचन्द्र बाबाको।
ए हौ आऊ नि आऊ तौ नि म
आज भागचन्द्र बाबाको अन्तिम बिदाई। बाबालाई अब हामीले अन्तिम विदाईकरण गरेर अब हामी चाहिँ एकछिनबाट लाग्छौँ होला। पुरा आगो लगाइसक्यौँ हामीले, आगो लाग्दैछ। हाम्रो भागचन्द्र बाबाको चाहिँ अन्त्येष्टि हामीले ट्र्याक्टरमा लिएका छौँ।
यो चाहिँ ट्र्याक्टर चाहिँ उहाँकै ट्र्याक्टर है। यसरी अब हामी चाहिँ अन्तिम बिदाई गरेर चाहिँ उहाँलाई जान लाग्यो, उहाँलाई छोडेर यहीँनिर उहाँको अन्तिम बिदाई गरेर जान लागेका छौँ।